नमस्कार, मेयरसाब.कममा यहाँलाई हार्दिक स्वागत छ। म अम्बिका खड्का। सामुदायिक विद्यालयमा नयाँ शैक्षिक सत्र सुरु हुने समय भएको छ। यतिबेला विद्यालयमा उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशनको तयारी गर्नमा शिक्षकहरूलाई चटारो हुनुपर्ने हो। उता एसईको उत्तर पुस्तिका परीक्षणमा समेत शिक्षकहरूलाई भ्याइ नभ्याइ हुनुपर्ने हो। तर विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरू काठमाडौँको सडकमा आन्दोलनरत छन्। शिक्षकहरू पटक पटक आन्दोलनमा आउनुपर्ने अवस्था किन आइरहेको छ? उनीहरूका मागहरू के के हुन्? अहिले नेपालमा सामुदायिक विद्यालयको अवस्था कस्तो छ? सामुदायिक विद्यालयको अवस्था सुधारमा शिक्षक र विद्यालयको भूमिका के हुन्छ? लगायतका विषयमा आज हामी छलफल गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय शिक्षक सङ्गठन पोखरा महानगरपालिकाका सचिव तथा सांस्कृतिक माध्यमिक विद्यालयका शिक्षक नेपाल प्रकाश अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। तपाईँ लगायत सिङ्गो मेयर साहब.com युनिटलाई हार्दिक धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु।
सर, अहिले नेपालका सामुदायिक विद्यालयहरूको अवस्था कस्तो छ?
नेपालमा सामुदायिक विद्यालयहरूको अवस्था अहिले अब अवस्था भन्ने साथै हाम्रो गुणस्तरका कुराहरू आउन सक्छन्, भौतिक पक्ष हुनसक्छ, शैक्षिक पक्ष हुनसक्छ। त्यो मध्येमा विद्यार्थीहरूको गुणस्तरको कुरा गर्नुभएको हो भने शिक्षकहरूले सीमित स्रोत साधनमा जे जति सामग्रीहरू प्राप्त गरेका छन्, सरकारबाट जे जति किसिमको दरबन्दीहरूको व्यवस्था भएको छ, त्यस अनुरूपमा म सामुदायिक विद्यालयका विद्यार्थीहरूको शैक्षिक गुणस्तर औसत अर्थात् औसतभन्दा थोरै माथि पाउँछु। यद्यपि शैक्षिक गुणस्तर भन्ने कुरा एकदमै यो अमूर्त कुरा हो, यसले यो सापेक्ष पनि हुन्छ। कतिपयले चाहिँ गुणस्तर भने पछाडि एसीको नतिजालाई मात्रै जोडेर हेरेको पनि पाइन्छ, खरर र अङ्ग्रेजी बोल्नु अथवा सरर र कम्प्युटर चलाउनुलाई मात्रै पनि हेरेको पाइन्छ। यो सँगसँगै पाठ्यक्रमले अपेक्षित गरेका राष्ट्रिय उद्देश्यहरू छन्, त्यसमा विद्यार्थीका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्नेदेखि लिएर प्रभावकारी सञ्चारका सिपहरूदेखि लिएर आफूलाई समाजमा समुदायमा अद्यावधिक गर्ने कुराहरू, स्वावलम्बनका कुराहरू, आत्मनिर्भरताका कुराहरू अनि यो हार्ड स्किल र सफ्ट स्किलका कुराहरू हुन सक्छन्। जे जति छन् त्यो मानेमा सामुदायिक विद्यालयका विद्यार्थीहरू अद्यावधिक छन्, उनीहरू स्तरीय छन् भन्ने मलाई लाग्दछ। अर्को रह्यो भौतिक पाटो। भौतिक पाटो जब यो कोभिड पछाडिको समयमा नेपाल सरकारले विभिन्न अनुदानमा विद्यालयहरू निर्माण पनि गरिरहेको छ। यद्यपि कतिपय अवस्थामा त्यो अझै निर्माणाधीन क्रममा छन्, अपुग अवस्थामा छन्। अब अर्को शैक्षिक पाटोको कुरो अर्थात् चाहिँ भौतिक सँगसँगै शैक्षिक कुरा गर्ने हो भने अहिले नेपालमा 73,000 लगभग 73,000 दरबन्दीहरू अपुग रहेको अवस्था देखिन्छ। प्राथमिक तहमा तुलनात्मक रूपमा विद्यार्थी कम, शिक्षकको अनुपात धेरै, निमाविमा ठिकै, फेरि उच्च माविमा जति अहिले चाहिँ त्यहाँ अनुदान कोटा र दरबन्दीको कुराहरू छ त्यसको अनुपातमा शिक्षकहरूको सङ्ख्या चाहिँ कम छ। जस्तै म तपाईँलाई एउटा आँकडा बताउन चाहन्छु। एक शिक्षक बराबर अहिले नेपालमा प्राविमा एक शिक्षक बराबर 25 जना विद्यार्थीहरू अध्ययनरत छन् भने निमाविमा अहिले जुन हामी साविक निमावि भन्छ 6 देखि 8 सम्म एकजना शिक्षकले 52 विद्यार्थीहरू हेर्नुपर्ने अवस्था छ एकजना शिक्षकको हकमा। अब माविमा एक शिक्षक बराबर 39 र त्यो हामी साविक उच्च मावि भन्छौँ 11 12, त्यसमा त्यसको सङ्ख्या हत्तै बढेर एक शिक्षक बराबर 61 जनालाई चाहिँ शिक्षण गर्नुपर्ने आनुपातिक रूपमा, रेसियोगत रूपमा त्यो अवस्था छ। त्यसैले तपाईँले सोध्नुभएको सामाजिक विद्यालयको अहिलेको अवस्था, विद्यार्थीको गुणस्तरका कुराहरू, शैक्षिक सन्दर्भ र भौतिक पाटोमा मोटामोटी मैले यति कुराहरू भने।
यो तपाईँले भनिरहँदाखेरि एउटा राज्यको बाट प्राप्त सेवा सुविधाका आधारमा भन्नुभयो। अब विद्यालयको शिक्षालाई गुणस्तरीय बनाउन, विद्यार्थीको शिक्षालाई गुणस्तरीय बनाउनको लागि त विद्यालय र शिक्षकको भूमिका पनि त उत्तिकै हुन्छ हैन? यसमा चाहिँ राज्यको मात्रै नभएर शिक्षक र विद्यालयको भूमिका चाहिँ के कस्तो हुन्छ विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि?
हाम्रो के हुन्छ भने विद्यालयको केन्द्रमा रहन्छन् विद्यार्थी, चाहे त्यो शिक्षकले गरेको एफर्ट होस्, चाहे त्यो उसको परिवारले गरेको प्रयासका कुराहरू हुन्, राज्यले गरेका लगानीका कुराहरू हुन्, त्यो कसका लागि? विद्यार्थीका लागि, नितान्त रूपमा विद्यार्थीकै लागि हो। अब यसमा विद्यार्थीलाई स्तरीय बनाउने अर्थात् उसभित्र रहेका हिडन ट्यालेन्टहरू, अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्ने, उसलाई भोलि भावी जीवनमा आउने सङ्घर्षहरूसँग जुझ्ने सामर्थ्य भएको समर्थ विद्यार्थी बनाउने, अहिले मैले जोडेको जस्तो पाठ्यक्रमले चाहिँ अपेक्षा गरेका उद्देश्यहरू हासिल गर्ने, गराउने, तपाईँका चाहिँ विषयगत रूपमा उपलब्धिहरू हासिल गराउने, त्यो सबै जिम्मेवारी फेरि शिक्षकमा आउँछ। तर शिक्षकले मात्रै चाहिँ होइन भन्ने कुरा हो। त्यसमा विद्यार्थीको पारिवारिक पृष्ठभूमि कस्तो छ, उनीहरूका अभिभावकको सचेतना कस्तो छ, उनीहरू आएका जुन समुदाय हुन्छन् त्यो समुदायको भाषिक अवस्था कस्तो छ, चेतना स्तर कस्तो छ, यी सबै कुराहरूले असर पार्छन्। जस्तै उदाहरणको लागि हामीलाई एउटा अम्लेट बनाउनु पर्यो, त्यो अम्लेट राम्ररी फ्राई हुनको लागि कति धेरै कुराहरूले चाहिँ असर गर्छन्। त्यहाँ तापको कुराहरू होलान्, कति चाहिँ मात्रामा ताप आवश्यक छ भन्ने कुरो, हामीले त्यो अन्डा कुन भाँडोमा फ्राई गर्दैछौँ त्यसका कुराहरू होलान्, एउटा कुकमा हुनुपर्ने आवश्यक न्यूनतम कुराहरू होलान्, हैन। एउटा राम्ररी एउटा अम्लेट बन्नको लागि त
त्यसमध्ये शिक्षक चाहिँ केमा पर्छन्?
कुक
अम्लेट ताप हो कि शिक्षक अम्लेट बनाउने ताप हो कि कुक हो कि?
एकदमै कुक हुन्, एकदम एक मानेमा चाहिँ कुक हुन्, हैन। उनीहरूमा केही निश्चित सिप हुनुपर्छ, ज्ञान हुनुपर्छ। तर कुक गतिलो हुँदैमा, अन्डा हुँदैमा मात्र पनि एउटा राम्रो चाहिँ अम्लेट बनिहाल्छ भन्ने चाहिँ हुँदैन। अन्य अन्य
तर मुख्य कुरा त कुकै हो सर, मुख्य कुरा त कुकै हो।
मुख्य कुरा कुक हुन् भन्न पनि सकिएला, तर तपाईँको
अन्डा पाइसकेपछि, अन्डा भनेका शिक्षक विद्यार्थी भए हैन, विद्यार्थीलाई पाइसकेपछि, अन्डा पाइसकेपछि एउटा कुकले जसरी पनि म्यानेज गरेर त्यसलाई बनाउनु पर्ने दायित्व त फेरि कुकको होला नि त।
कुक हो त अवश्य नै।
एउटा किचनमा पसिसकेपछि त्यहाँ ताप पनि छ, त्यहाँ अन्डा पनि छ। अब उसले मैले राम्रो अन्डा पकाउन सकिनँ भनेर पन्छिन त मिलेन।
मैले तपाईँलाई भन्न खोजेको थिएँ, पन्छिने त प्रसङ्गै आएन, होइन। मैले जोड्न खोजेको कुरा के भने यो समग्र जति पनि एक्टिभिटी गरेको छ त्यो विद्यार्थीप्रति केन्द्रित हुन्छ, विद्यालयको केन्द्रमा विद्यार्थी हुन्छन्, होइन।
अवश्य।
तिनीहरूलाई फेरि त्यो अर्थमा अगाडि बढाउनु भनेको शिक्षक हो। त्यसैले विद्यार्थी र शिक्षकको भूमिका एकदमै सुमधुर हुनुपऱ्यो, राम्रो हुनुपऱ्यो, शिक्षकहरू चाहिँ स्तरीय हुनुपऱ्यो, होइन, एक्टिभ हुनुपऱ्यो। त्यति मात्रै चाहिँ पर्याप्त त हुँदैन भने। जस्तै शिक्षक कस्तो अवस्थाबाट आएको छ, कस्ता शिक्षकहरू नियुक्त गरिएको छ, ती शिक्षकहरूलाई चाहिँ आवधिक रूपमा तालिमहरू छ कि छैन, प्रोत्साहनको अवस्था कस्तो छ, मूल्याङ्कनको अवस्था कस्तो छ, यदि उसले अपेक्षित उद्देश्य हासिल गर्न सकेन, औसत नतिजा प्रदान गर्न सकेन भने उसलाई कस्तो प्रकारको व्यवहार गरिन्छ, उसलाई कुन प्रकारले मूल्याङ्कन गरिन्छ, यी समग्र पक्षहरूले पनि असर गर्दछ। हामीले विद्यार्थी त ल्याइदिनु भयो, होइन। सामुदायिक विद्यालयमा कतिपय अवस्थामा कस्तो पनि छ भने विद्यार्थीहरू पठाइदिनु भयो, उहाँहरूको विद्यार्थीका लागि, बच्चाहरूको लागि शिक्षा द्वितीय कुरा परिरहेको छ। प्राथमिक कुराहरू उहाँको बिहान बेलुकाको रोजीरोटीको सवाल छ। कतिपय अवस्था कस्तो हुन्छ नि, 8 बजीभन्दा अगाडि नै बच्चाहरू भित्र ल्याइदिने, किनभने उहाँलाई 8 बजी चाहिँ मेला जानुपर्ने हुन्छ। दुई घाँस टिपाएर 6 बजे टिपाएर नभए भोकै पनि बच्चाहरू विद्यालयभित्र पठाइदिने, किनभने उहाँहरूको रोजीरोटी चाहिँ प्राथमिकतामा छ। शिक्षा अहिले सेकेन्डरी लेभलमा कुराहरूको रूपमा चाहिँ शिक्षा अहिले उहाँको माध्यमिक मतलब द्वितीय शिक्षा उहाँहरूको लागि द्वितीय अर्थमा छ।
यसको मतलब अधिकांश विद्यालय सामुदायिक विद्यालयमा आउने विद्यार्थीहरू निम्न वर्गको परिवारबाटै आउँछन्।
त्यसैले निम्न वर्गको परिवार तुलनात्मक रूपमा सबै विद्यालयमा होइन त्यो देखिन्छ। त्यसैले उसले अब कापी किताब कस्तो छ, उसको प्रबन्ध, होइन, उसले घरमा कस्तो चाहिँ वातावरण प्राप्त गरेको छ, सिकाइ सहजीकरणको लागि के छ, शिक्षालाई समग्र रूपमा चाहिँ परिवारले कुन रूपमा लिनुभएको छ भन्ने पनि असर छ। मैले उदाहरणको लागि मात्रै दिन खोजेको, अरू धेरै कुराहरू चाहिँ यसमा रहेका हुन्छन् भन्न खोजेको।
ठ्याक्कै सर, प्रसङ्ग आइहाल्यो। सामुदायिक विद्यालयमा निम्न स्तरका परिवारबाट मात्रै, आर्थिक अवस्था भएका परिवारबाट मात्रै विद्यार्थीहरू पठाइनु अनि अलिक उच्च वर्गका परिवारबाट चाहिँ किन सर सामुदायिक विद्यालयप्रति आकर्षित भएको देखिँदैन सर?
यो
यो सामुदायिक विद्यालयको शैक्षिक अवस्था गुणस्तर कमजोर भएरै त होला।
मैले अगाडि पनि भने, शैक्षिक गुणस्तर अर्थात् विद्यार्थीको गुणस्तर भन्ने कुरा एकपक्षीय कुरा होइन, यो
त्यसमा धेरै पक्ष जोडिएका हुन्छन्, त्यो हजुरले भनिसक्नुभयो।
धेरै पक्ष जोडिएका हुन्छन्।
तर कम एउटा निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर कम भएकै कारणले गर्दा अलिक निजी विद्यालयमा पढाउन सक्ने हैसियतका अभिभावकले चाहिँ सामुदायिक विद्यालयमा आकर्षित नहुनु तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न?
यस्तो जस्तै प्रभावकारी सञ्चारको सिप भयो, तपाईँ अहिले यसरी बोलिरहनु भएको छ, यो पनि तपाईँको स्तरीयता हो। व्यक्तिले कति प्रभावकारी रूपमा चाहिँ तपाईँको आफ्नो धारणा राख्न सक्छ भन्ने कुरा होइन, तपाईँको अतिथिहरूलाई सत्कार गर्ने कुरा, बोली वचनका कुराहरू भए, तपाईँको दुःख पर्दाखेरिमा दुखित हुन सक्ने भाव, सुखमा पर्दाखेरिमा त्यही प्रकारको प्रफुल्ल हुने सिप, समुदायसँगको सम्बन्ध, परिवारका बिचसँगको सम्बन्ध, हिँडाइ बोलाइ, यी सबै कुरा जोडिन्छन्। अर्को कुरा तपाईँको शैक्षिक गुणस्तरकै कुरा गर्ने हो भने पनि सामुदायिक विद्यालयबाट उत्पादित भएका विद्यार्थीहरूले तपाईँको आफ्टर एसईई, आफ्टर +2 आफ्नै खुट्टामा उभिएका, स्वावलम्बी भएका, आत्मनिर्भर भएका हामीले थुप्रै चाहिँ दृष्टान्तहरू देख्न सक्छौँ। अगाडि पनि कुरा आएको थियो, थोरै समुदायमा चाहिँ अब भाषालाई साध्य नभइकन, साधन नभइकन साध्यको रूपमा लिने, भाषालाई साध्यको रूपमा लिने। भाषा त कुनै पनि विषयवस्तु सिक्नका लागि माध्यम हुनुपर्ने थियो नि, साधन हुनुपर्ने थियो नि। त्यो अङ्ग्रेजी भाषा साध्यको रूपमा लिइदिनु भयो। अङ्ग्रेजी बोल्न सक्नु भनेको चाहिँ मेरो बाबु नानीको लागि यो चाहिँ सिकाइयो भन्ने रूपमा लिइदिनु भयो। जस्तै एउटा सजीव र निर्जीवमा भित्री सूक्ष्म रूपले फरक थाहा पाउनु, चाहे त्यो जापानिज भाषामा थाहा पाओस्, चाहे त्यो चाहिँ जर्मनी भाषामा थाहा पाओस्, चाहे त्यो अङ्ग्रेजीमा थाहा पाओस्, नेपालीमा थाहा पाओस्, त्यो थाहा पाउनु पनि ठुलो कुरा हो। उसले पाँचवटा डिफ्रेन्सहरू कुन भाषामा भन्छ त्यो मेजर पक्ष होइन मेरो विचारमा, होइन। यसरी झट्टै हेर्दाखेरिमा अलिकति सामुदायिक विद्यालयमा चाहिँ शैक्षिक गुणस्तर कम भयो कि भन्ने पनि छ। पुरै सन्तुष्ट हुन मिल्ने अवस्था चाहिँ छैन। अब सन्तुष्ट हुन नसक्नका पछाडि पनि धेरै कारणहरू छन्, यसमा पनि हामीले बुझ्नुपर्छ।
त्यस कारणमा हामी शिक्षक मात्रै पर्दैनौँ भन्ने कुरामा तपाईँ जानुहुन्छ सर, होइन?
होइन, शिक्षक परियो तर हो मैले भन्न खोजेको, मैले अहिले भने नि 73,000 शिक्षकहरू अपुग छन् एउटा विद्यालयमा।
त्यो शिक्षक एउटा मात्रै फ्याक्टर हो भन्ने कुरा यहाँको अघि भनिसक्नुभयो यसमा।
कि अलिकति मैले बुझाउनु पर्ने, समुदायलाई बुझाउनु पर्ने कुरा पनि छ कि तपाईँको राम्रो भनिएका सामुदायिक विद्यालयहरूमा पर्याप्त मात्रामा शिक्षक दरबन्दी छैन। कतिपय विद्यालयमा त एउटा मात्रै माविको दरबन्दी, स्थायी रूपमा स्थायी दरबन्दी एउटा मात्रै कि, जहाँ त्यहाँ 7वटा विषय पढाइ हुन्छ, 8वटा विषय पढाइ हुन्छ, त्यहाँ सातै शिक्षक हुनुपर्ने हो।
सर, यो किन भइरहेछ? यो किन भइरहेछ?
हो, यो गएर जोडिन्छ सरकारसँग। सरकारले हो नि त शिक्षकहरूको व्यवस्था गरिदिनु पर्ने, विद्यार्थीहरूको अनुपातमा चाहिँ शिक्षकहरूको चाहिँ नियुक्त गर्नुपर्ने त सरकारको काम हो नि।
त्यसमा हामी पछि आउँछौँ सर। तपाईँले भनिरहनु भएको छ विद्यालयमा शिक्षकको कमी छ, शिक्षकको तुलना अनुपातमा विद्यार्थीको सङ्ख्या बढी छ। फेरि कतिपय विद्यालयमा त विद्यार्थी नै नभएर विद्यालय बन्द हुनुपर्ने अवस्था पनि हामी देखिरहेका छौँ, होइन? मर्ज हुनुपर्ने अवस्थामा पनि देखिएका छन् अथवा मर्ज भइरहेका पनि छन् कतिपय ठाउँमा, होइन? अनि यो फेरि के यो व्यवस्था पनि नमिल्या हो?
अहिले सामुदायिक विद्यालयमा होस् अथवा ग्रामीण क्षेत्रमा विशेष गरी विद्यार्थीहरूको सङ्ख्या घट्नु चाहिँ एउटा यो हाम्रो चाहिँ जनसाङ्ख्यिकी कारण पनि हो, हैन, जनघनत्व काम पर्ने तपाईँको बसाइसराईका कारणले व्यक्तिहरू सहरतर्फ केन्द्रित भइरहेका छन्।
अझ सहरमा पनि
सहरतर्फ पनि उनीहरू निजी विद्यालयतर्फ आकर्षित भइरहेछन्।
सहरतिर केन्द्रित भइरहेका छन्,
अलिकति आर्थिक अवस्था माथि पुग्ने बित्तिकै हामीले निजीमा पढाउनुपर्छ, बोर्डिङ पढाउनुपर्छ भन्ने मानसिकता पनि बढिरहेको छ मानिसमा।
बढिरहेको छ। त्यो बाध्यता जस्तो पनि देखिन्छ होइन कतिपय हकमा। अनि त्यसैले चाहिँ कतिपय अब यो अहिले तपाईँले लिनुभएको डेटाहरू चाहिँ के हो भने यो ग्रामीण भेगका विद्यार्थीहरूको त्यहाँ पहाडी भेगतिर, पहाडीहरूमा हिमाली भेगमा चाहिँ कतिपय विद्यार्थीहरू त्यहाँ गाउँबाट मान्छेहरू बसाइसराई गर्ने प्रचलन बढी छ।
पहाडी विद्यालयहरू हिमाली बढी छ।
त्यसैले डाँडाकाँडामा रहेका विद्यालयहरूमा विद्यार्थी सङ्ख्या असाध्यै न्यून छ। अब अर्कोतिर कुरा गर्नुहुन्छ भने सहरी क्षेत्रमा अब निजीमा पनि बढी छन् र कतिपय सामुदायिक विद्यालयहरूमा चाहिँ तपाईँको जस्तै कालिका मानव ज्ञानमा 7000 भन्दा चाहिँ बढी विद्यार्थी छन् लुम्बिनी प्रदेशको होइन, शान्ति मावि कान्ति मावि त्यही लुम्बिनी प्रदेशकै हुन्, त्यहाँ 5000 छन्। तपाईँ यहीँ पनि हाम्रो चाहिँ कन्या मावि जस्ता विद्यालयहरू भए होइन, त्यसमा चाहिँ मैले ज्ञानोदय मावि कालीमाटीमा 4000 भन्दा चाहिँ बढी विद्यार्थीहरू छन्। पद्मोदयमा पनि त्यही 4000 भन्दा बढी चाहिँ हाराहारीमा विद्यार्थीहरू छन्। सामुदायिक विद्यालयमा पनि छन् हुनुपर्ने ठाउँमा, कतिपय ठाउँमा चाहिँ कम हुँदै गइरहेको छ।
विद्यालयमा शैक्षिक गुणस्तर सन्तुष्ट हुने अवस्था छैन। कतिपय विद्यालयमा शिक्षकको सङ्ख्या कम छ, कतिपय विद्यालयमा विद्यार्थीको सङ्ख्या बढी छ, हैन? अनेकौं समस्याहरू छन् शिक्षा क्षेत्रमा।
हो हो
यस्तो अवस्थामा अहिले नयाँ शैक्षिक सत्र सुरु हुने बेला भइसकेको छ। विद्यालयका शिक्षकहरू यति बेला विद्यालयमा बसेर हैन उत्तर पुस्तिका जाँच्नुपर्ने, नतिजा प्रकाशन गर्नुपर्ने अवस्था चटारो हुनुपर्ने हो। यति बेला यता एसईको परीक्षा भर्खरै सकिएको छ, त्यसको उत्तर पुस्तिका जाँच्नमा भ्याइ नभ्याइ हुनुपर्ने हो शिक्षकहरूलाई। तर देशभरका शिक्षकहरू यति बेला काठमाडौँ केन्द्रित सडक आन्दोलनमा व्यस्त हुनुहुन्छ या होमिएको हुनुहुन्छ। यो पटक मात्रै होइन, यसअघि पनि पटक पटक यस्ता आन्दोलनहरू गर्दै आउनुभएको थियो। यो पटक पटक शिक्षकहरू काठमाडौँ आएर आन्दोलन गर्नुपर्ने अवस्था किन र कसरी भइरहेको छ?
पटक पटक आन्दोलन गर्नुपर्ने अवस्था भन्नुभयो नि होइन, त आन्दोलन त रहर होइन, आन्दोलन त बाध्यता हो। शैक्षिक गुणस्तरसँग जोडिएका विषयवस्तुलाई लिएर नेपाल सरकारलाई पटक पटक झकझकाउनु पर्ने अवस्था चाहिँ आयो। जस्तै तपाईँको 2078 साल फागुन 9 गते पनि नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारबीच विभिन्न बुँदाहरूमा सहमति भएको थियो,
त्यस अगाडि 75मा पनि भएको थियो
75 नै भएको थियो। जस्तै पछिल्लो आँकडाको कुराहरू चाहिँ 2080 साल असोज 5 गते पनि सहमति भएको थियो होइन, नेपाल शिक्षक महासङ्घ त्यसमा आबद्ध सम्बन्ध घटकहरू र नेपाल सरकारबीच।
असोज।
त्यति बेला उपप्रधान तथा गृहमन्त्री नारायण श्रेष्ठ हुनुहुन्थ्यो र उहाँसँग चाहिँ नि सम्झौताहरू भएको थिए। ती सम्झौताहरू कार्यान्वयनमा आएनन्। तपाईँलाई म सामान्य उदाहरणको लागि शिक्षकलाई मर्यादा क्रममा समेट्ने भन्ने कुरा थियो। नेपाल सरकारले विभिन्न क्षेत्रमा काम गर्नुभएका व्यक्तिहरूको पदको आधारमा औपचारिक रूपमा मर्यादा क्रम के त भनेर मर्यादा क्रममा समेट्छ। सानो उदाहरणको लागि त्यो एक नम्बरको सम्झौता थियो, त्यसैले मैले यसलाई सुरुमा भने। अरू विविध पक्षहरू छन्, त्यसलाई हामी विस्तारमा छलफल गरौँला। त्यो मर्यादा क्रममा समेट्ने थियो। त्यहाँ तपाईँको निजामतीतर्फको शाखा अधिकृत तृतीय श्रेणीको समेटिनुहुन्छ, त्यहाँ नेपाल प्रहरीको प्रहरी निरीक्षक समेटिनुहुन्छ होइन, वडाका अध्यक्षहरू समेटिनुहुन्छ। तर नेपाल सरकारले त्यहाँ शिक्षक, माध्यमिक तहमा अध्यापन गर्ने शिक्षक हुनसक्छ, निमाविमा अध्यापन गर्ने शिक्षक, प्राविमा अध्यापन गर्ने शिक्षक त शिक्षक हुनुहुन्थ्यो होइन, कम्तीमा माविमा अध्यापन गर्ने शिक्षकलाई पनि समेट्न सकेन। माविमा अध्यापन गर्ने शिक्षकहरू, 11 12मा अध्यापन गर्ने शिक्षकहरूको न्यूनतम योग्यता स्नातकोत्तर हुनुपर्छ, त्यो रूपमा चाहिँ नियुक्त भइरहनु भएको छ। उहाँहरू शिक्षक सेवा आयोगको प्रक्रिया पुरा गरेर स्थायी बन्नुभएको, 5 वर्षको अवधि कुरेर तपाईँको आन्तरिक प्रतियोगिता अथवा कार्य सम्पादनका आधारमा बढुवा भएर द्वितीय हुनुभयो, कतिपय आदरणीय शिक्षकहरू प्रथम श्रेणी हुनुभयो। ती अहिले मैले भनेका प्रहरी निरीक्षकप्रति, निजामती सेवाका कर्मचारीप्रति मेरो सम्मान छ, सबैले सबैलाई सम्मान गर्नुपर्छ, सहअस्तित्वको भावना हामी हुनु पर्यो। तर कतिपय अवस्थामा शिक्षक भनेको यस्तो पेसा हो जसले अन्य रोजगारहरूको सिर्जना गर्दछ। तर ती आदरणीय शिक्षकहरू नेपाल राज्यको सरकारी मर्यादा क्रममा समेटिन सक्नु भएन। सरकारी मर्यादा क्रममा शिक्षकलाई समेट्ने भन्ने एक नम्बरको बुँदा थियो, त्यो अहिलेसम्म पुरा हुन सकेको छैन। पटक पटक सम्झौता गर्ने, त्यसलाई पुरा नगर्ने। अब तपाईँको निजामती सेवामा रहनुभएका आदरणीय जति पनि कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू र विद्यालयका शिक्षकहरूले प्राप्त गर्ने ग्रेडको कुरा हुन्छ। त्यो उच्चतम ग्रेडमा असमानता छ, सञ्चित विधाका कुराहरू छन्, त्यसलाई समायोजन गर्ने भन्ने कुरा थियो, त्यसमा पनि कुनै उपलब्धि हासिल हुन सकेन। यति मात्र होइन, तपाईँलाई मैले यही प्रसङ्गमा भनौँ, 2028 साल त्यति बेला देशमा पञ्चायत थियो, त्यति बेला शिक्षा ऐन जारी भयो 2028 सालमा।
पञ्चायती व्यवस्था।
त्यति बेला त्यो बडो कामयाबी थियो। त्यो 2028 सालमा लागू भएको शिक्षा ऐनलाई रफू गरेर विभिन्न संशोधनहरू गरेर नेपाल सरकारले, अहिलेको गणतान्त्रिक सरकारले, लोकतान्त्रिक सरकारले अहिले शैक्षिक क्षेत्रको लाज ढाक्ने काम गरिरहेको छ। त्यही ऐनलाई रफू गरेर अरू सबै कुरा पश्चागमन हुन्छन्, राजा ठिक भन्न पनि नपाइएला, अरू सबै कुरा पश्चागमन हुन्छन्, तर त्यसप्रति कति मोह हो। 72 सालमा शिक्षा ऐन आयो, अहिले चाहिँ तपाईँको कति वर्ष भयो? 9 वर्ष भयो। 9-10 वर्ष एक दशक हुन लागिसक्दा पनि नयाँ शिक्षा ऐन, अहिलेको भूगोल सुहाउँदो, अहिलेको चाहिँ समय सापेक्ष नयाँ शिक्षा ऐन जारी होस्। झट्ट सुन्दाखेरिमा शिक्षकहरूले आफ्नो माग मुद्दा मात्रै लिएर तपाईँको प्रश्नको आशा पनि कहीँ कतै त्यो झल्कन्थ्यो, त्यो बोकिन्छ। तर एउटा शिक्षक शक्तिशाली हुनु भनेको, एउटा शिक्षक स्तरीय हुनु भनेको त्यसको लाभ भोलि गएर कसलाई हो त? विद्यार्थीलाई हो नि त। त्यो त अन्ततः गएर ठोकिन्छ विद्यार्थीलाई हो। त्यसैले एउटा विद्यार्थीलाई राम्रो गर्नको लागि शिक्षकको अहम भूमिका हुन्छ। विद्यार्थी त्यस्तो पाना हो जसको अद्दोपान्त अध्ययन टप टु बटम चाहिँ स्टडी शिक्षकले गर्नुपर्छ। विद्यार्थीको कविताको भाव मात्रै पढाउने होइन, विद्यार्थीको अनुहारमा झल्कीको अभावलाई पनि एड्रेस गर्न सक्ने, सम्बोधन गर्न सक्ने। इजरायल र प्यालेस्टाइनका युद्धहरूले, अमेरिकामा नेतृत्व परिवर्तन हुँदाखेरिमा त्यसले पर्ने आर्थिक प्रभावहरूलाई पनि विश्लेषण गर्न सक्ने, कसरी परिवर्तन आइरहेको छ समाजमा, चाहे तपाईँको त्यो नवीनतम शिक्षण सिकाइ पद्धतिहरू होस्, चाहे त्यो विषयवस्तुका कुराहरू हुन्, चाहे त्यो बाल विज्ञानको कुराहरू, बाल मनोविज्ञानको कुराहरू किन नहुन्, त्योसँग एउटा शिक्षक अद्यावधिक भइरहनुपर्छ। यो नितान्त शिक्षण भन्ने कुरा यो व्यक्तिगत विषय मात्रको कुरा होइन। अर्थात् शिक्षण भन्ने कुरा यो कला पनि हो र यो विज्ञान पनि हो, यो प्राविधिक विषयवस्तु पनि हो। म तपाईँलाई सानो उदाहरणको लागि, तपाईँ अथवा कोही एबिसी नागरिकता लिनको लागि जिल्ला प्रशासन कार्यालय जानुभयो, टेबलमा आदरणीय सर हुनुहुन्छ, सम्मान छ उहाँलाई। उहाँले के के सोध्नु होला? तपाईँले एप्लिकेसनको ल्याउनु भएको छ, निवेदन छ? छ, निवेदन प्राप्त। अनि ओडाको सिफारिस छ? छ। तपाईँको चाहिँ एसीको लब्धाको पत्र अथवा सर्टिफिकेट प्रमाणपत्र भएको भए राम्रो हुन्थ्यो, छ? छ। तपाईँको जन्म प्रमाणपत्र छ? छ। उहाँले ठिक लगाएपछि ल तपाईँ योग्य हुनुहुन्छ, उता पर सर्नुहोस् भनेपछि त्यो प्रक्रिया सबैको लागि त्यही प्रक्रिया हो। रमिता आए पनि, ममिता आए पनि, रमण आए पनि सबैको लागि त्यही हो। तर शिक्षकले त्यसो गरेर धर पाइँदैन। दुईटा विद्यार्थी एउटा बेन्चमा छन्, मैले प्रयोग गरिरहेको बाल मनोविज्ञानको सिकाइ शिक्षण पद्धति एउटालाई काम गरिरहेको छ, अर्कोलाई काम गर्दैन। किन त्यो एउटा विद्यार्थीको शैक्षिक आधारभूत ज्ञान एक किसिमको हुन्छ, अर्कोको अर्कै किसिमको हुनसक्छ, उसको आधार कस्तो छ अनि त्यो बच्चाको चाहिँ अवस्था कस्तो छ, त्यसलाई मैले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ, हैन। पोहोर मैले एक थरी बच्चासँग एउटा तपाईँको मेथोलोजी, एउटा शिक्षण सिकाइ पद्धति प्रयोगमा ल्याएको थिएँ, अनि अहिलेको बच्चाहरूलाई अर्कैले गर्नुपर्ने हुनसक्छ, विभिन्न कारणहरूले गर्दाखेरि। त्यसले यस्ता कुराहरूमा चाहिँ हामी दक्ष हुनुपर्छ शिक्षकहरू। त्यसैले समाजमा सम्मान गर्न लायक हुन् शिक्षक भनेर भनिएको तपाईँको यो प्राविधिक नितान्त प्राविधिक मात्रै विषय होइन यो, होइन हो। यस्ता शिक्षकहरू दक्षभन्दा दक्ष शिक्षक नियुक्त गर्ने कसले? सरकारले। त्यसको लागि योजना बनाउने, त्यसको लागि भिजन बनाउने। आज दसौँ लाख परिवारले विद्यार्थीहरूलाई त शिक्षालय पठाउनुहुन्छ नि, विद्यालय पठाउनुहुन्छ नि। सबैले बिहानमा उठेर चाहिँ बाबु राम्रो पढ, ज्ञानी बन्नुपर्छ, महान बन्नुपर्छ, लेख, सबैको मुखमा त्यही हुन्छ नि। त्यो गरेर प्रत्यक्ष रूपमा कोसँग ठोकिन्छ त? शिक्षकहरूसँग।
त्यो नियुक्त गर्ने शिक्षक तपाईँहरूले योग्य शिक्षक नियुक्त गरिदिनुहोस्। आवधिक रूपमा उहाँहरूलाई चाहिँ आवधिक रूपमा उहाँहरूलाई तालिमको व्यवस्था गराइदिनुहोस्। 15,000 तलबमा विद्यालयको जग मानिने
बाल विकास।
बाल विकासमा 15,000 तलब खाएर चाहिँ आदरणीय शिक्षकहरूले शिक्षा प्रदान गरिरहनु भएको छ। यो त्याग हो नि। अनि कतिपय अवस्थामा 15,000मा शिक्षक हुन आउने साथीहरू कतिको योग्य आउनु भएको होला, होइन? अथवा त्योभन्दा बढी योग्य मान्छेहरू आकर्षक सेवा सुविधा भइदिएको त्यहाँ आउनुहुन्थ्यो कि? त्यसको लाभ कसलाई हुन्थ्यो? विद्यार्थीलाई हुन्थ्यो। विद्यार्थी लाभान्वित हुनु भनेको समुदायलाई र राज्यलाई लाभ हुनु हो, होइन? त्यो कुरा कोसँग जोडियो त? फेरि सरकारसँग जोडियो। अर्को कुरा के छ भने इसिडीका कुराहरू आए। प्राथमिक तहमा अध्यापन गर्ने शिक्षक, निमावि तहमा साविक निमावि भन्छ मैले, साविक निमाविमा अध्यापन गर्ने शिक्षकहरू बढुवा हुनुहुन्छ नि, प्रोत्साहन स्वरूप बढुवा हुने चलन छ। त्यो आनुपातिक हिसाबमा लगभग शून्य जस्तो छ। त्यो त्यति धेरै शिक्षकहरू त्यो उत्साहप्रद ढङ्गले बढुवा हुन पाउने अवसर छैन। त्यसको लागि पनि लडाइँ भयो, लडाइँ भन्नाले त्यसको लागि पनि माग बुलन्द गरेको भयो। उहाँहरूको तहगत बढुवा हुनुपर्छ, आवधिक बढुवा हुनुपर्छ भन्ने अहिले शिक्षक सङ्घ सङ्गठनको अथवा नेपाल शिक्षक महासङ्घको माग छ। एउटा प्रावि तहमा अङ्ग्रेजी पढाउने शिक्षक तपाईँले राम्रो पर्फर्मेन्स पर्फर्म गर्नुभयो भने, तपाईँको चाहिँ राम्रो गर्न सक्नुभयो भने, योग्यता प्राप्त गर्न सक्नुभयो, तपाईँलाई आवश्यक तालिम प्राप्त गर्न सक्नुभयो, अर्थात् जति पनि क्राइटेरिया छ त्यो तपाईँको मिट भयो भने तपाईँलाई निमावि, निमाविकालाई मावि, उपल्लो कक्षासम्म तपाईँले अध्यापन गर्न सक्नुहुन्छ। तपाईँ क्षमतावान चाहिँ हुनुपऱ्यो, तपाईँ योग्य चाहिँ हुनुपऱ्यो भन्ने हो भने त प्राथमिक तहमै राम्रा शिक्षकहरू भर्ना गर्ने क्रम चाहिँ बढ्छ नि। त्यो माग छ। त्यो कसका लागि त? नयाँ युवा जेनेरेसनलाई, तपाईँको क्षमतावान साथीहरूलाई, क्षमतावान शिक्षकहरूलाई, क्षमतावान नागरिकलाई शिक्षण पेसामा आकर्षित गर्नलाई त्यसो गरिएको हो। त्यसैले अहिले जति पनि झट्ट हेर्दाखेरिमा शिक्षकका माग मुद्दा वास्तवमा लाग्छन्, थुप्रै मागहरू चाहिँ यो शिक्षासँग, शिक्षाको गुणस्तरसँग विद्यार्थीका लागि जोडिएका विषय छन्। कतिपय आम जनसमुदायलाई थाहा नहुन सक्छ, प्रावि तहमा जुन चाहिँ प्रशासन सम्हाल्ने प्रशासन प्रमुख, विद्यालय प्रमुख प्रको रूपमा लिइन्छ, उहाँले मासिक भत्ता पाउने कति रकम हो भन्दा जम्मा 200 रुपियाँ। 200 रुपियाँ सुन्नुहोस् है। निमाविको साथीले प्रले 300, माविको प्रले 500 रुपियाँ भत्ता पाउनुहुन्छ। प्रोत्साहन अहिले सबै मानेबाट ठिक छ, शिक्षक सेवा आयोगबाटै प्रको नियुक्ति हुनुपर्छ, उहाँलाई सबै दृष्टिकोणबाट शक्तिशाली बनाइयोस्। किनभने अहिलेसम्मको के देखियो भने जुन विद्यालयका प्रहरू प्रभावकारी हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, योग्य हुनुहुन्छ, त्यो विद्यालय राम्रो भएको पनि दृष्टान्तहरू छन्। त्यसैले हरेक दृष्टिबाट प्रलाई शक्तिशाली बनाउनुपर्छ भन्ने पनि अहिलेको माग छ। अर्को महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्छु, एउटा विद्यालयलाई सरकारले दिने मसलन्दा खर्च भनेको 22,000, 30,000, 30,000 वार्षिक खर्च। हेर्नुहोस्, विद्यालयमा रङरोगन गर्नु पर्दैन, विद्यालयका चाहिँ धाराहरू भाँचिँदैनन्, विद्यालयका डेस्क बेन्चहरू फेर्नु पर्दैन, मार्करी मात्र पनि अहिले कति खर्च जान्छ, व्हाइट बोर्डमा कति खर्च हुन्छ होला। त्यो भन्दाखेरिमा तपाईँको 8 रुपियाँ 21 पैसा पर्छ दिनको। हेर्नुहोस्, 8 रुपियाँ 21 पैसा पर्न जाँदो रहेछ। त्यो 8 रुपियाँ 21 पैसाले मसन्दा खर्च चलिरहेको छ। ठ्याक्क निजीसँग सामुदायिक विद्यालयको तुलना गर्दाखेरिमा मैले त्यसरी अगाडि जोड्न खोजेको कुरा के थियो भने सीमित स्रोत साधन, चाहे ती भौतिक पक्षका कुराहरू हुन् चाहे ती अन्य, हामीसँग जस्तो जस्तो सरकारले ह्युमन रिसोर्स मानव संसाधन पठाएको छ, इसिडीमा 15,000मा काम गर्नको लागि शिक्षकको नियुक्त गरिएको छ। राम्ररी मूल्याङ्कन छैन, प्रोत्साहन छैन, आकर्षण छैन। अनि कतिपय बारबन्दीका कुराहरू छन्, तपाईँको शिक्षक अनुमति पत्रका कुराहरू छन्। शिक्षक अनुमति पत्र प्राप्त गर्नै पर्ने भन्ने प्रावधानहरू छ। अब निजामतीमा कुरा तपाईँले भन्नुभयो भने प्रवेश गरिसकेपछि, सेवा प्रवेश गरिसकेपछि तालिमहरू दिएर उहाँलाई योग्य बनाइन्छ। एमएससी गरेको शिक्षकले एउटा प्राध्यापन पेसामा छिरेर सहायक प्राध्यापक भनौँ, उपप्राध्यापक भनौँ, त्यहाँ प्रवेश गरेर उहाँले एमएससी पढ्ने विद्यार्थीलाई सहजै पढाउन सक्नुहुन्छ, पाउनुहुन्छ, तर लाइसेन्स नभएका कारणले गर्दाखेरिमा विद्यालयमा पढाउन चाहिँ पाउनु हुँदैन। त्यसलाई पनि कहीँ कतै, यो त आजको मात्रै समस्या होइन, आज तपाईँले देख्नु भएको होला गणित विषयमा, अङ्ग्रेजी विषयमा, विज्ञान विषयमा, लेखा र कम्प्युटर विषयमा दसौँ पटक वान्टेड गर्नुपर्ने अवस्था चाहिँ आइरहेको छ। सरकारले त्यसलाई एड्रेस गर्नु पर्दैन। त्रिभुवन विश्वविद्यालयहरू अन्य विश्वविद्यालयहरूसँग चाहिँ शिक्षक उत्पादन गर्ने जति पनि संकायहरू छन् तिनीहरूसँग कोलाबोरेसन गर्ने, अनि हामीलाई कति शिक्षक चाहिन्छ, कतिले चाहिँ त्यो अध्यापन गरिरहेका छन्, त्यो चाहिँ अनुपात मिलाउनको लागि चाहिँ गर्नु पर्दैन। त्यसतर्फ पनि हामीले झकझकाएका छौँ।
तपाईँले यी त आफ्ना मागहरू, शिक्षकका मागहरूको विषयलाई यसरी जोड्नुभयो। शिक्षकका मागहरूलाई नै हेर्ने हो भने अर्को शिक्षा विधेयकमा चाहिँ राजनीतिक क्रियाकलापमा शिक्षकहरू संलग्न हुनुहुँदैन भन्ने कुरा उल्लेख गरिएको छ। त्यसमा पनि त शिक्षकहरूको असन्तुष्टि देखिन्छ कि शिक्षकहरू स्वतन्त्र हुन नहुने हो कि
यसमा चाहिँ ठ्याक्कै हाम्रो राजनीति गर्न पाउनुपर्छ भन्ने माग चाहिँ छैन। तर त्यो सुन्नुहोस्, असन्तुष्ट अब यस्तो हो, अब हाम्रो त लिखित रूपमा हामी चाहिँ राजनीति गर्न पाउनै पर्छ भन्न खोजेको चाहिँ होइन, तर कतिपय साथीहरूले बेलाखत भन्नुभएको कुरा चाहिँ के हो भने शिक्षकहरूको पनि आफ्नो व्यक्तिगत जीवन हुन्छ होइन।
असन्तुष्ट हुनु भनेको के हो त?
अहिले तपाईँको सचेत वर्गमा शिक्षक पर्दछन्। तपाईँको यो राष्ट्र औद्योगिक राष्ट्र होइन, होइन, चाहे त्यो व्यवस्था परिवर्तनका लागि होस्, यहाँका मजदुरहरूको भन्दा भूमिका विद्यार्थीको शिक्षकै छ होइन। त्यसले शिक्षक सचेत व्यक्ति हुन्, सचेत नागरिक हुन्, उनीहरूको पनि आफ्नो आस्था हुन्छ, आफ्नो विचार हुन्छ। उहाँहरूले विद्यालयलाई दिनुपर्ने समय, विद्यार्थीलाई दिनुपर्ने समय, विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्न पाठ्यक्रमले तोकेका उद्देश्यहरू, विषयगत तहगत उपलब्धिहरू त्यो पुरा गराउने क्रममा उहाँले कहीँ कतै कसर मसर बाँकी राख्नु हुँदैन। तर बिहानको समय, बेलुकाको समय प्रत्यक्ष राजनीतिमा त्यो होइन, प्रत्यक्ष राजनीतिको कुरा होइन।
राजनीतिमा लाग्न पाउनुपर्छ,
जस्तै यहाँ त तपाईँको एउटा उपभोक्ता समितिको सदस्य अध्यक्ष बन्न पनि पाइँदैन, त्यो कुराको चाहिँ तपाईँको चाहिँ छन् होइन।
कम्पनी दर्ता गर्न नपाउने भन्ने कुराहरू पनि
त्यसैले गर्दाखेरिमा यति साह्रो बारबन्देज गर्न मिल्दैन। निजामतीका साथीहरूलाई त्रिभुवन विश्वविद्यालयमा अथवा अन्य विश्वविद्यालयमा पढाउने हाम्रो चाहिँ आदरणीय प्राध्यापकहरूलाई जुन जुन किसिमको नजरले चाहिँ सरकारले हेर्छ त्यही रूपमा शिक्षकलाई हेर्नुपर्छ, हेरोस् भन्ने हाम्रो कामना। हामी प्रत्यक्ष राजनीति गर्न पाउनुपर्छ, हामी कसैको झन्डा बोक्छौँ त्यो होइन। अब कतिपय मैले ऐ भने जस्ता पृष्ठभूमि तपाईँले मैले गरेका जति पनि कुराहरू छन् त्यो कहीँ कतै चाहिँ अस्थायी शिक्षकहरू अथवा आफ्नो पेसागत असुरक्षा हुँदाखेरिमा कहीँ कतै आफ्नो आस्था चाहिँ झल्काउनु त्यो अलग कुरा। फेरि शिक्षकहरू धेरै सङ्ख्यामा हुनुहुन्छ, शिक्षकको सङ्ख्या होइन धेरै पनि छ। अनि गाउँहरूमा अथवा कतिपय ठाउँमा सचेत वर्ग भएकाले उहाँहरूको उपस्थिति प्रभावी देखिने गर्छ। कहीँ कतै त्यो व्यक्तिगत रूपमा त्यो देखिएको होला, तर प्रत्यक्ष रूपमा राजनीति गर्न पाउनुपर्छ भन्ने शिक्षक सङ्घ सङ्गठनको अथवा नेपाल शिक्षक महासङ्घको माग होइन। तर हरेक कुरामा चाहिँ बारबन्देज लगाएर शिक्षकको हातखुट्टा बाँध्ने काम चाहिँ गर्नु हुँदैन।
राजनीतिमा संलग्न हुन पाउनुपर्छ भन्ने माग त होइन, तर विधेयकमा जुन कुरा उल्लेख गरिएको छ राजनीतिक गतिविधिमा संलग्न हुन नपाउने भन्ने कुरा, त्यसमा चाहिँ फेरि असहमति हो।
राजनीतिक गतिविधिमा, यो राजनीतिक गतिविधिमा त तपाईँको विद्यालय टाइममा पाइँदै पाइँदैन, त्यो हामीले भन्ने कुरै आउँदैन। अनि हाम्रा कारणले गर्दाखेरिमा विद्यालयभित्र राजनीति प्रभावित हुनु पनि हुँदैन, त्यसमा कसैको दुईमत छैन। तर यदि राजनीति गर्न मन छ भने त राजीनामा दिएर गए भइहाल्यो, अवधि पुऱ्याएको छ भने निवृत्त भए भइहाल्यो होइन। राजनीतिलाई नै मूल चाहिँ रूपमा अगाडि बढाउने हो भने त सबै व्यक्ति स्वतन्त्र छन् नि। तर उसले राजनीति गरेर विद्यार्थी पनि प्रभावित पार्न पाउँदैन, राजनीतिको रङ विद्यालयमा छिर्न पाउँदैन। 10 to 4 को टाइम भनौँ न, 9 बजेदेखि 5 बजीसम्म भनौँ, 9:30 बजेदेखि 4:30 बजीसम्म विद्यालयप्रति चाहिँ दत्तचित्त हुनु पऱ्यो, त्यसमा कसर बसर बाँकी राख्न भएन। तर बिहान बेलुकाको समय कसले कहाँ के कति भने यति धेरै चाहिँ गर्नु हुँदैन। एउटा राजनीति भनेको नराम्रो कुरा होइन नि, राज्य चलाउने सबैभन्दा सर्वोपरि हो नि, उपरी संरचना हो नि राजनीति भनेको त। त्यसमा कम्तीमा चासो खाँचो राख्न, आफ्ना विचारहरू प्रकट गर्न, यो त हामीले सिकाउनै पर्छ। तपाईँको सामाजिक शिक्षाहरूमा भए, अब देशको अर्थव्यवस्था के हुने, त्यो त तहगत रूपमा सिकाउनै पर्ने कुराहरू हुन्छ, त्यसमा चासो खाँचो सचेत हुन पाइयो, तर प्रत्यक्ष राजनीतिमा संलग्न हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग होइन।
शिक्षकहरूको नियुक्ति, सरुवा बढुवाका कुराहरू स्थानीय तह मातहत हुने कुरा जुन विधेयकमा उल्लेख छ त्यो कुरामा पनि यहाँहरूको असन्तुष्टि, असहमति छ हैन। यी कुराहरू स्थानीय तहको मातहतमा हुँदा के फाइदा हुन्छ र सङ्घीय सरकार मातहत हुँदाखेरि चाहिँ के फाइदा हुन्छ?
अहिलेको शिक्षा विधेयक लिङ्गरिङ हुनुमा, अहिलेको शिक्षा विधेयक यो अवस्थामा आउनुको पछाडि मुख्य रूपमा यो कुरा कडी रूपमा रहेको छ। कस्तो भने तपाईँको नेपाल संविधान अनुसार माध्यमिक तहको शिक्षा स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छ भनिएको छ। तर अहिलेसम्मको पछिल्लो अभ्यासले के देखायो भने हाम्रो स्थानीय तह, हामीले चुनेका आदरणीय जनप्रतिनिधिहरू, त्यो प्रकारको क्षमता चाहिँ उहाँहरूमा विकास भइसकेको छैन कि भन्ने कुरा यो 7-8 वर्षको अवधिसम्मले देखायो। हाम्रो जिगिर थियो, हाम्रो भनाइ थियो, त्यहाँ झनै यसलाई चाहिँ राजनीतिक रूप दिने एउटा सूक्ष्म एकाइमा स्थानीय तह भनेको त छुन मिल्ने, देख्न मिल्ने, बिहान बेलुका भेट्न मिल्ने चाहिँ समय हो। त्यहाँ व्यक्तिगत इबीहरू पनि साधिने, राजनीतिक रूपमा प्रभावित हुने, एउटा उहाँहरू जनप्रतिनिधित्व राजनीतिबाटै उठ्नुभएको चाहिँ माथि उठ्नुभएको व्यक्तिहरू हुनुहुन्छ, त्यसको सोझो प्रभाव चाहिँ झनै विद्यालय क्षेत्रमा पर्न गयो। त्यसका कारणमा शिक्षकहरूका सरुवा बढोहरू हुने, तपाईँको इबीका रूपमा लिने, यस्ता कुराहरूले गर्दाखेरिमा त्यति साह्रो विकसित भइसकेको छैन। यसलाई माथिल्लो अथवा प्रदेश अथवा चाहिँ केन्द्र सरकारले नै राम्ररी हेर्नुपर्छ कि त्यो गर्दा राम्रो हुन्छ भन्ने चाहिँ शिक्षक सङ्घ संस्थाहरू अर्थात् नेपाल शिक्षक महासङ्घको माग हो। कम्तीमा शिक्षक व्यवस्थापन, शिक्षकका सरुवा बढुवा, शिक्षकले चाहिँ खाइपाई आउने चाहिँ जति पनि सेवा सुविधा छन् त्यो चाहिँ माथिबाट हेरिनुपर्छ। पहिलाको चाहिँ जिल्ला शिक्षा कार्यालय भन्थ्यो, अहिले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ भन्छौँ। त्यसलाई अलिकति अधिकार दिएर जिल्ला नेपाल सरकार मार्फत त्यो इकाइले चाहिँ हेर्दा श्रेयस्कर हुन्छ भन्ने यो 8-9 वर्षको चाहिँ अनुभव हो।
तपाईँले आफै पनि भन्नुभयो इगोका कारणले सरुवा बढुवा हुने खालको प्रवृत्ति
सरुवा बढुवा अथवा त्यस्ता हुन सक्ने चाहिँ अब देखियो।
हुन सक्ने भन्नुभयो होइन, त्यो जनप्रतिनिधिहरूमा रहने कुरा होला। यता शिक्षकहरूलाई पनि त फेरि आफूले चाहिँ यसो सोच सोच लगाएर म चाहिँ आफूलाई उपयुक्त ठाउँमा चाहिँ सरुवा गर्छु अथवा बढुवा गर्छु भन्ने कुरामा पनि त फेरि फाइदा भएन भन्ने हो कि?
नेपाल सरकारले नियमन गरेर चल्ने ठाउँ नदिए के हुन्छ? स्तरीय जनशक्ति नियुक्त गरिदिने, समय सुहाउँदो, अहिलेको जति हामीलाई चाहिँ समय सापेक्ष सेवा सुविधा चाहिन्छ त्यसको ग्यारेन्टी गरिदिने, त्यही प्रकारको नियमन प्रोत्साहन मूल्याङ्कन हुने, बढुवा प्रणाली त्यही अनुसारको हुने, सरुवाको लागि निश्चित मापदण्डको विकास गर्ने भए त त्यहाँ शिक्षक चल्ने भन्ने कुरै आउँदैन नि। यो त शिक्षा प्रणाली अर्थात् नेपाल सरकारले शिक्षालाई हेर्ने दृष्टिकोण जुन प्रकारको मजबुत प्रकारको हुनुपर्थ्यो, सबैभन्दा महत्त्वपूर्ण दृष्टिले चाहिँ शिक्षालाई हेर्न पर्ने हो, त्यो हेर्न नसक्नका कारण चलखेल भएका हुन् नि। त्यसैले तपाईँको शिक्षकलाई भन्ने नै हो भने त तपाईँको स्थानीय तहमै खेल्न सजिलो हुन्छ नि, त्यहीँका मान्छे चिनेका हुन्छन्। अहिले 40,000 जति चाहिँ राहत शिक्षकहरू हुनुहुन्छ। त्यो राहत शिक्षकहरू राख्नुपर्ने बाध्यता शिक्षकले पहिले सुरुमै हामीलाई राहत बनाइदियो भने त होइन नि त। 2052 सालमा आयोग खुले पछाडि त्यसको रिजल्ट एक दशक लाग्यो रिजल्ट आउनको लागि। त्यस पछाडि एकैचोटि 71-72, 70-71मा चाहिँ तपाईँको 71-72मा हेर्नुहोस् त, त्यो दुई दशकको समय कति शिक्षकहरू त्यहाँ नियुक्त हुनुहुन्थ्यो, उहाँहरूको बढुवा हुनुहुन्थ्यो, आयोग दिएर उत्तीर्ण गर्नेहरू शिक्षक बन्नुहुन्थ्यो, नसक्नेहरूले मेरो यो बाटो होइन भनेर छोड्नुहुन्थ्यो नि। तपाईँको त्यो दुई दशक भ्याकेन्ट गराएर अब कसले आफ्नो स्वार्थ सिद्धि गरे, अब दलगत रूपमा आक्षेप नलगाउँ, त्यो त्यसरी चाहिँ शिक्षक भर्ना गर्ने इसिडीमा, अनुदानमा होइन, तपाईँको राहतमा शिक्षक भर्ना गर्ने प्रक्रिया त त्यसो अपजस त फेरि सरकारले लिनु पऱ्यो नि त। अनि 47-48मा 11-12मा अध्यापन गर्ने शिक्षकहरू एकजना पनि थाहा हुनु भएन अहिलेसम्म। 11-12मा अध्यापन गर्ने शिक्षकहरू एकजना पनि थाहा नहुनु भएको अवस्था छ। कतिपय साथीहरू त रित्तो हात निजी विद्यालयमा पढाएको जस्तो गरी चाहिँ तपाईँ नियुक्त भइसक्नुभयो।
यसको जस पनि त अपजस पनि त राज्यले लिनु पऱ्यो नि। त्यसैले झट्ट हेर्दैमा हामीले उठाएका मागहरू अब आफ्नो चाहिँ स्थायित्वको लागि भने जस्तो सुनिन्छ, आफ्नो सेवा सुविधाको लागि भने जस्तो सुनिन्छ, तर यो अन्ततोगत्वा फेरि घुमिफिरी एउटा शिक्षकलाई बलियो बनाउने, एउटा शिक्षकलाई प्रभावकारी बनाउने, योग्यतम शिक्षक भर्ना गर्ने, आकर्षण थप्ने, उहाँहरूको चाहिँ यो दशौं थरीका शिक्षकहरूलाई होइन अब एकै थरीका शिक्षकहरू हुने, यो प्रकारले अगाडि बढ्दा त फेरि विद्यार्थी, विद्यालय, समुदायकै हित हुन्छ। यो कुरालाई यही रूपमा बुझिदिनको लागि म अनुरोध गर्दछु।
तपाईँहरूको यो मागलाई सम्बोधन गर्नका लागि होस् या त सहमतिका लागि गत शुक्रबार कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका उपप्रधानमन्त्री प्रकाशमान सिंहले वार्तामा बोलाउनु भएको थियो, तर तपाईँहरू जानु भएन अनि फेरि यता आम हडतालको घोषणा गर्नुभयो। वार्तामा नजानी अनि फेरि आन्दोलनलाई झन चर्काउँदै जाने, यो चाहिँ किन?
हामीले यति सुझबुझपूर्ण ढङ्गले अहिले माइतीघर र मण्डलामा लाखौँको सङ्ख्यामा शिक्षकहरू आएर गर्नुभएको आन्दोलन यो एकाएक भएको आन्दोलन होइन। पृष्ठभूमिमा हामीले स्थानीय तहहरूलाई ज्ञापनपत्र बुझाउने, आफ्ना मागका बारेमा सुसूचित गराउने, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइलाई चाहिँ हामीले ध्यानाकर्षण गर्ने, प्रदेशमा शिक्षा हेर्ने मन्त्रालय, सामाजिक विकास मन्त्रालयलाई हामीले झकझक्याउने, ऊ मार्फत सङ्घीय सरकारलाई ज्ञापनपत्र बुझाउने काम चरणबद्ध रूपमा गरेका हौँ। शिक्षकले त्यो थाहा नपाएको होइन। तपाईँले अहिले पनि भन्नुभयो 75मा, 78मा, 80मा थुप्रै पटक आन्दोलन भएका छन्, थुप्रै पटक सम्झौताहरू पनि भएका छन्। बाँकी भनेको सम्झौताको कार्यान्वयन गर्न बाँकी हो, नहुनु बाँकी हो। त्यसैले अहिले हामीले त्यो चरणबद्ध रूपमा, श्रृङ्खलाबद्ध रूपमा आन्दोलन गर्दै आएका हौँ। सरकार भलिभाँति यसको लागि चाहिँ उसलाई थाहा छ। अब हाम्रो शिक्षा मन्त्री, माननीय शिक्षा मन्त्रीले त लाग्छ उहाँ हामीसँगै हुनुहुन्छ, सायद उहाँले चाहे जस्तो गर्न सक्नुभएको छैन कि भन्ने हाम्रो ठम्याइ छ। शिक्षा ऐन जारी गर्न सकिनँ भने म राजीनामा दिन्छु बस्ने भन्नुभएको ठाउँ ठाउँमा गएर उहाँको त्यो एकदमै लगाव देखिन्छ। मैले व्यक्तिगत रूपमा पनि उहाँलाई भन्नुपर्ने हुन्छ, त्यो लगाव देखिन्छ होइन। त्यसैले यो माग एकाएक उत्पन्न भएको माग थिएन, एउटा कुरो बुझ्नुपर्ने कुरा। अर्को, हामीले विद्यार्थीलाई प्रत्यक्ष असर गर्ने यति सुझबुझपूर्ण ढङ्गले गरिएको जस्तो लाग्छ कि एसईको परीक्षा सके पछाडि हो नि हामीले आन्दोलन थालेको त। चाहेको भए हामीले कोही पनि सुपरिवेक्षण नजाने, कोही पनि निरीक्षक नरहने, केन्द्र नरहने भनेर हामीले चाहिँ एसीलाई नै प्रभावित पार्न सक्थ्यौँ नि। त्यति कुरा नबुझेर हो त्यति कुरा नबुझेर हामीले, त्यति कुरा नबुझेर हामीलाई चाहिँ यही चाहिँ अवसर हो, यो चाहिँ हामीले एसी चाहिँ रद्द गरिदियौँ भने हाम्रो माग पुरा हुन्छ नबुझेर होइन नि।
तर अहिले उत्तर पुस्तिका त परीक्षा नै नगर्ने भन्नेमा जानु भइसक्यो नि त।
विद्यार्थीप्रति हामी जवाफदेही हुनको कारण, जिम्मेवार हुनको कारण, जिम्मेवार नागरिकका कारण, सचेत शिक्षकका कारण त्यो हामीले त्यसो गरेन नि। अब उत्तर पुस्तिका परीक्षणको कुरा छ। अब आइतबार उत्तर पुस्तिका परीक्षण गरे एक थरी हुने, पर्सि गएर गरे अर्को थरी हुने त होइन। यद्यपि हाम्रो चाहिँ बटम लाइन अब चाहिँ केही अब शिक्षकले हामीलाई नजरअन्दाज गरे पछाडि हामी पनि बाध्य भएर अब है हाम्रो यो भनेर त भन्नु पऱ्यो नि, हामी अहिलेसम्म पनि रेस्पोन्सिबल छौँ। त्यसो भने हामी भोलि अवज्ञाका कार्यक्रमहरू लिएर आउनुपर्ने हुनसक्छ है। त्यति बेला एसीको तिमीले चाहिँ निर्धारण गरेको मितिको कुरा छ, त्यसलाई ख्याल गर। भोलि 11-12 को परीक्षा आउँदैछन्, त्यसलाई पनि ख्याल गर। अब हामीलाई बाध्य बनायो भने त हामी त्यता जानुपर्छ नि भन्ने कुरा हुन्। जहाँसम्म लाग्छ यतातिर हामी जानु पर्दैन। अब रह्यो अहिले विद्यार्थीको पढाइ हुने समय होइन। यदि त्यस्तो प्रभावित भयो भने त्यसको हामी भरण पोषण हामी चाहिँ हाम्रो अरू सार्वजनिक विधाहरूमा, हाम्रो बर्खे विधाहरूमा त्यति बेला हामी भरण पोषण गर्छौँ, परिपूर्ति गर्छौँ, त्यसमा हाम्रो चाहिँ कुनै गुनासो छैन। अघिल्ला आन्दोलनहरू हामीले त्यो गरेका हौँ। अब यो नतिजालाई पनि हामी हाम्रा मागहरू चाहिँ भनेअनुसार चाहिँ पुरा हौँ।
यहाँ वार्तामा नजाने कारणका बारेमा कुरा गरिदिनु।
वार्तामा चाहिँ यस्तो हो, तपाईँले सुरुमै सोध्नु भएको थियो, पटक पटक आन्दोलन भयो तपाईँहरूका, पटक पटक सम्झौता भए, ती सम्झौता पुरा नगर्ने 2028 सालको जुन पुरानो तपाईँको चाहिँ ऐन छ त्यसलाई टालटुल गरेर चलाउने र शिक्षा क्षेत्रलाई धराशायी बनाउने, योग्यतम शिक्षकहरू भर्ना नगर्ने, पर्याप्त मात्रामा विषयगत दरबन्दीको उपलब्धता नगराउने कारणले गर्दाखेरिमा तपाईँहरूले भनेअनुसार पहिला हाम्रो मागहरू पुरा हुनुहोस्। तपाईँलाई थाहा थियो शिक्षकहरू आन्दोलनमा छन् भन्ने कुरा, किन यहाँभन्दा अगाडिका अधिवेशनहरूमा यो मात्रै अधिवेशन सम्पन्न भएको हो र? यहाँभन्दा थुप्रै अधिवेशन सम्पन्न भयो नि, बजेट अधिवेशनहरू पनि हिउँदे अधिवेशन कति धेरै गए नि, तपाईँलाई थाहा थियो त, धेरैभन्दा धेरै संशोधन परेका थिए। रातारात तपाईँले चाहिँ किन काम गर्न सक्नु भएन? तपाईँले चाहनुभयो भने फेरि चाहिँ अधिवेशन बोलाउन पनि मिल्छ। तपाईँलाई ती धेरै कुरा थाहा छन्, हामीलाई धेरै थाहा छन् कसरी हुन्छ। अब हामी फेरि अर्को सम्झौता गर्नको लागि, सम्झौताका लागि सम्झौता गर्नका लागि हामीलाई नबोलाउनुहोस्। अब माग पुरा गर्ने हिसाबले तपाईँ हाम्रो भेट हुनुपर्छ भन्ने कारणले शिक्षकहरू अहिले वार्तामा नजानु भएको। यो वार्ता उहाँले के को लागि बोलाउनु भयो? फेरि अर्को सम्झौता गर्नको लागि। अब तपाईँको यो पहिलाका सम्झौताहरू पहिल्यै काफी छन् त, पहिल्यै सम्झौता गरिएको छ त, ती सम्झौता पुरा गर्ने ढङ्गले हामी अगाडि बढौँ। तपाईँलाई थाहा थियो नि त शिक्षक आन्दोलन चाहिँ अब चर्कन भनेपछि 5 दिन त्यसलाई चाहिँ अधिवेशन गर्नुभएको भए के हुन्थ्यो? किन भोलिबाट शिक्षकहरूको चाहिँ काठमाडौँ केन्द्रित आन्दोलन छ भनेपछि त्यही रातमा चाहिँ तपाईँहरूले अन्त्य गर्नुभयो, त्यो काकताली परेको नै हुनसक्छ।
अब शिक्षक ऐनकै लागि अर्को अधिवेशन बोलाउँछन् भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ त?
यस्तो विश्वास नभए त आन्दोलन गरिएन होइन। अब मलाई व्यक्तिगत रूपमा आदरणीय नेताहरूले यसको चाहिँ लबिङ गरिरहनु भएको छ। अब हाम्रो चाहिँ राष्ट्रिय समिति छ नेपाल शिक्षक महासङ्घको, त्यहाँ विभिन्न घटकहरू समिति भएर चाहिँ हाम्रो चाहिँ महासङ्घ छ। उहाँहरूको ब्रह्मले भोलि के देख्छ, विवेकले के देख्छ। अहिले चाहिँ खाली हात सम्झौता नगर्ने, सम्झौतालाई पनि सम्झौता नगर्ने, ठोस जवाफ लिएर त्यो क्रियान्वयनका तहमा जाने भन्ने कुरा हो। त्यो क्रियान्वयनको तहमा जाने विकल्पहरू त नेपाल सरकारले पनि प्रस्तुत गर्ला, हाम्रो आदरणीय चाहिँ नेताहरूले पनि प्रस्तुत गर्नुहुन्छ। एउटा मिड पोइन्टमा फेरि तपाईँसँग चाहिँ यो छ, मलाई अहिले भर्खर दिइहाल भने जस्तो त हुँदैन। विधेयक भन्ने कुरा, ऐन भनेको कुरा त्यसरी बन्ने प्रक्रिया त होइन। तर यो जति पनि 8-9 वर्षको चाहिँ अवधि थियो त्यो पर्याप्त थियो, त्यसका लागि काम चाहिँ नभएकै हुन्, यो अवधिमा आउन सक्थे। शिक्षा ऐन मात्र होइन, संविधानले आवश्यक ठानेका थुप्रै ऐनहरू आएका छन्। राजनीतिक अस्थिरताका कारण, 6-8 महिनामा चाहिँ सरकार परिवर्तन हुने कारण, अब राजनीतिक दलहरूको असमीक्षा भनौँ, अकर्मण्यता भनौँ, ती कारणले आउन सकेका छैनन्। यो समय पर्याप्त थियो। तर हामीले अहिलेको अहिले हामीलाई चाहिँ हातमा हालिदिनु पर्यो। अब नेताहरूले भने जस्तो गोजीमा चाहिँ लिएर जान चाहनु भएको छ, त्यसरी पनि हामीले परिभाषित गर्नु हुँदैन। हामीले सुस्पष्ट रूपमा अब चाहिँ यही माग राखेर हामीले अर्को आन्दोलन गर्नु पर्दैन, नपरोस् भन्ने चाहना हो। त्यसलाई विभिन्न विकल्प हुन सक्छन्, तर उदारो सहमति चाहिँ नगरौँ भन्ने कुरा हो। यसमा चाहिँ प्रश्न हुनु पर्यो।
विभिन्न विकल्पमा त फेरि कि त ऐनै चाहियो, गोजीमा खल्तीमा लिएर जाने ऐनै चाहियो, कि त सहमति, अरू के विकल्प हुन सक्छ? अब सहमतिमा तपाईँहरू नजाने, वार्तामा तपाईँहरू नजाने होइन, तपाईँहरूको माग अनुसार त कि बितिन्छ कि जितिन्छ भन्नेमा हुनुहुन्छ।
अनि वार्तामा अहिलेसम्म
जितिन्छको अर्थ पक्कै पनि गोजीमा ऐन लिएर जाने हो, बितिन्छको अर्थ त मरे अर्थ त हामी मरे पनि सडकमै मर्छौँ नै भनिरहनु भएको शिक्षकहरूले।
यस्तो ठिक छ, त्यसरी सोच्न पनि मिल्ला। जितिन्छ भन्नुको अर्थ यो ऐन छिटोभन्दा छिटो जारी हुने वातावरण बनोस्। त्यसो भयो भने सिङ्गो नेपाल राष्ट्रले जित्छ, विद्यार्थीहरूको जित हुन्छ, शिक्षकहरूको जित हुन्छ, शिक्षकहरू सन्तुष्ट हुने अवस्था आउँछ। शिक्षकहरू
केसम्म भयो भने यहाँहरू फर्किनुहुन्छ, फर्किने अवस्था छ?
यस्तो अब हाम्रो अन्तिम भनेको हामीलाई शिक्षा ऐन आउँछ बन्छ भन्ने ग्यारेन्टी हुनु पर्यो। हामी एकदमै वार्ताको विरोधी, वार्तामा बस्दै बस्दैनौँ, जाँदै जाँदैनौँ भन्ने कुरा पनि त्यो कहीँ कतै अब चाहिँ आन्दोलन गर्दाखेरिमा, विद्रोह गर्दाखेरिमा भन्ने कुराहरू होला। अब चाहिँ कुन तहकासँग बस्ने, अब चाहिँ अब हाम्रो अब अन्तिममा के हुनसक्छ भने प्रधानमन्त्रीसँग प्रत्येक पार्टीका सचेतकहरूसहित शिक्षा मन्त्री, अर्थमन्त्री सहित हाम्रा तर्फबाट नेताहरू गएर त्यहाँ छलफल हुने र अर्को पटक आन्दोलन गर्न नपर्ने अवस्थाको वातावरण सिर्जना भयो भने यी कुराहरू मिल्छन् जस्तो मलाई लाग्दछ।
भर्खरै पनि नेपाल सरकारका प्रमुख सचेतक तथा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले एउटा आफ्नो धारणा दिइसक्नुभयो कि हामी शिक्षकहरूलाई गोजीमा ऐन दिएर पठाउन अहिले सक्दैनौँ, शिक्षकहरूको काम पढाउने हो, तपाईँहरू फर्किनुहोस्, पढाउनुहोस् भनेर एउटा धारणा दिइसक्नुभयो।
एमाले
यो धारणा भनेको लगभग सरकारकै धारणा हो होइन? अब सरकारको यो धारणा सुनिसकेपछि तपाईँहरूको आन्दोलन के हुन्छ?
अब यो हाम्रो प्रधानमन्त्री,
अब
अब यो प्रधानमन्त्रीय पद्धतिमा हामी छौँ। प्रधानमन्त्री सबैभन्दा चाहिँ अब उहाँले चलाए अनुसार यो प्रधानमन्त्री प्रमुख हुने प्रणाली हो हैन।
अब उहाँले नै भनिसक्नुभयो सरकारप्रति विश्वास गरेर शिक्षकहरू आउनु भएको हो, त्यति ठुलो कुरा छैन, हामीहरू बस्छौँ, वार्ता गरेर उहाँ यो समाधान हुन्छ। न उहाँहरू सरकार विरोधी हो न हामीहरू शिक्षक विरोधी हो, त्यो त्यस्तो हुनुपर्ने अवस्था छैन भनेर भनिसक्नु भएको छ। अब महेश व्रत लगायतका विभिन्न नेताहरूले त अब त्यो भन्नुभएको छ, आफ्नो तर्फबाट भन्नुभएको छ। फेरि उहाँहरूले भनेका कुराहरूलाई फेरि हाम्रा चाहिँ युट्युबहरूमा पत्रपत्रिकाहरूमा हेडलाइनको रूपमा के आए त्यतातिर पनि नजाउँ। एउटा जिम्मेवार नेताहरूले भन्न मिल्ने कुराहरू नै भन्नुभएको होला भन्ने हामीलाई लाग्दछ। अब अहिले हामी शैक्षिक सत्रको सुरुमा छौँ। अब यो शैक्षिक सत्र 2082 को सुरुवात शिक्षकहरू ढुक्क भएर अगाडि बढ्ने अवस्था चाहिँ सिर्जना हुन्छ भन्नेमा हामीहरू छौँ। अब तपाईँको कुनै पार्टीको प्रमुख सचेतकले अथवा प्रधानमन्त्रीकै ध्यान आकर्षण हुने, प्रधानमन्त्रीले नै वक्तव्य दिनपर्ने भनेको यो उहाँहरूको ध्यान आकर्षण भएकै छ। अब विभिन्न चाहिँ सहमति उपसमिति नै बनेको छ विधेयक सम्बन्धी। शिक्षा मन्त्रीले पनि एकदमै सक्दपूर्वक काम गरिरहनु भएको चाहिँ हामीले पाउँथ्यौँ, यद्यपि त्यसले साकार रूप लिन सकेन। अहिले पनि विभिन्न तहमा छलफलहरू भइरहेका छन्, उहाँहरूको ध्यान आकृष्ट भएको छ। त्यही पनि मैले अगाडि नै भने नि, हामी त पढाउने मान्छे हौँ, हामीलाई कतिपय कुराहरू थाहा छ। शिक्षक कुनै पनि विधेयक बन्ने आफ्नै प्रक्रियाहरू हुन्छन्, त्यसले कतिपय समय गुजार्नुपर्ने हुन्छ। दफावार छलफलका कुराहरू छन्, सबैभन्दा बढी संशोधन शिक्षा विधेयकमा परेको छ, तिनीहरूको पनि अध्ययन हुनुपऱ्यो, तिनीहरूको नि सम्बोधन हुनुपऱ्यो। अर्को कुरा हामी मात्रै स्टेक होल्डर छैनौँ। हामीले छुट्याएको कुरा के छ भने तपाईँको अहिले हामीले स्थानीय सरकारको चाहिँ क्षेत्राधिकारभित्र माध्यम त हुनु हुँदैन भन्दाखेरिमा स्थानीय सरकार पनि स्टेक होल्डर हो। अनि शिक्षालाई निःशुल्क गर्नुपर्छ भन्ने हाम्रो माग छ, संविधान अनुसार शिक्षा निःशुल्क हुनुपर्छ भन्ने माग छ। त्यसो भन्दाखेरिमा फेरि अब तपाईँको निजी विद्यालय सञ्चालकहरू उहाँहरू पनि स्टेक होल्डर हो। कतिपय विद्यार्थीहरूका पनि कुराहरू होलान्, कतिपय तपाईँको चाहिँ म शिक्षक भएँ भनेर शिक्षकको मात्रै कुरा गरेर हुँदैन। हामीले कहीँ कतै चाहिँ अस्थायी प्रकृतिका शिक्षकहरूलाई खुकुलो पारेर चाहिँ स्थायी गर्नुपर्छ, किनभने यति लामो समयसम्म उहाँहरूलाई अस्थायी राख्नुको पछाडि चाहिँ शिक्षक होइन सरकार जिम्मेवार छ। यति लामो समयसम्म उहाँहरूलाई अस्थायी बनाउनमा सरकार जिम्मेवार छ भने पछाडि फेरि तपाईँको अहिले फ्रेस विद्यार्थी भाइ बहिनीहरू जसले चाहिँ आयोग दिन तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू प्रभावित हुनुहुन्छ, उहाँहरू स्टेक होल्डरको रूपमा हुनुहुन्छ, सबैको चित्त बुझाउनु पर्ने हुन्छ। यो फेरि विधेयक आज बनाम भोलि चेन्ज भन्ने कुरा पनि होइन, यद्यपि यो अपरिवर्तनीय होइन, तर त्यति सहजै परिवर्तन हुने कुरा पनि होइन। त्यसलाई सबै कुरा सोच विचार गरेर गर्नुपर्ने हुन्छ। यति कुरा हामीले पनि बुझेका छौँ। तर पनि अब शिक्षा ऐन आउँछ भन्ने चाहिँ यो 28 सालको शिक्षा ऐनले हुँदैन, त्यो थोत्रो भइसक्यो, त्यो काम नलाग्ने भइसक्यो। अब चाहिँ वास्तविक रूपमा लोकतान्त्रिक व्यवस्था सुहाउँदो, गणतान्त्रिक व्यवस्थालाई सम्बोधन गर्न सक्ने यो फेरिँदो, यो बदलिँदो अवस्था, सामाजिक, आर्थिक, राजनैतिक अवस्थालाई सम्बोधन गर्न सक्ने चाहिँ ऐन चाहियो र त्यसको चाहिँ आउँछ भन्ने ग्यारेन्टी हुनु पर्यो भन्ने हो।
यहाँहरूले विगत 5-6 दिनको आन्दोलनमा एकचोटि वार्तामा बोलाउँदा यहाँहरूले अस्वीकार गरिसक्नुभयो। हुन त यहाँहरू आफूहरूको माग पुरा हुनेमा विश्वस्त हुनुहुन्छ, तर यदि माग पुरा भएन भने आन्दोलनका अरू मोडालिटीहरू चाहिँ कस्ता हुन सक्छन् तपाईँहरूको?
यस्तो पहिला त हामी आन्दोलन, हाम्रो आन्दोलनले एउटा सहमति पहिलाउँछ र विद्यार्थीको हितमा, शिक्षकको हितमा, अभिभावकको हितमा, सिङ्गो देशको हितमा शिक्षा ऐन आउँछ भन्नेमा हामी विश्वास छौँ। किनभने हामीले जुन प्रकारको आन्दोलन गरेको छ तपाईँले देख्नुभयो, लाखौँ शिक्षकहरू चाहिँ त्यत्तिकै रहरले त आउनु भएको होइन नि, पीडाले नै आउनु भएको नि। यति वर्ष त सग्यो नि होइन। हामीले प्रतिनिधिमण्डल बोलाएर तपाईँको चाहिँ रिले अनसन मार्फत विभिन्न आन्दोलनका हत्कण्डा त अप्नाएर आएका हौँ, त्यत्तिकै आउनु भएको होइन। महत्त्वपूर्ण रूपमा लिन्छ र सम्बोधन गर्छ भन्नेमै छौँ। अब यो त अनिश्चितकालीन शैक्षिक हडतालको रूपमा लिएका छौँ, अनिश्चितकालीन आन्दोलनको रूपमा लिएका छौँ। थुप्रै साथीहरू आउने क्रममा हुनुहुन्छ। त्यसैले यो आन्दोलन नै पर्याप्त छ। यही आन्दोलनले चाहिँ हाम्रो एउटा सहमति पत्ता लगाउँछ भन्नेमा म व्यक्तिगत रूपमा विश्वस्त छु। अब हाम्रो केन्द्रीय जुन राष्ट्रिय समिति छ उसको बैठक बसेर नै भोलि मोडालिटीका बारेमा धारणाहरू आउलान्। त्यहाँ हामीले एउटा शिक्षकको हिसाबमा म पनि एउटा चाहिँ घटकको जिम्मेवार, अब शिक्षकका माग मुद्दाहरू बोक्ने एउटा चाहिँ शिक्षकका हकमा चाहिँ अब मैले दिने सिफारिसहरू म अब दिन्छु, तर मैले अहिले भर्खरै यहाँबाट यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्न पनि नमिल्ने अवस्था छ होइन। कतिपय चाहिँ अब अवज्ञाका कुराहरू हुन सक्लान्, असहयोग आन्दोलनहरू हुन सक्लान् होइन। यही चाहिँ अलिकति लामो समय जान सक्ने, भोलि आमरण अनसनहरू समेत बस्न सक्ने, चाहे त्यो पर्याप्त रूपमा ध्यान आकर्षण हुन सक्ने। अब हाम्रा कुरा त लेखेर बोलेर विभिन्न तहबाट हामीले अब पत्रपत्रिकाबाट, सञ्चार माध्यमबाट, मूल सञ्चार माध्यमहरूबाट, मूल मिडियाहरूबाट पनि हामीले पर्याप्त रूपमा ठाउँ पाएकै छौँ। सबैले हाम्रो मागहरूलाई अहिलेसम्म चाहिँ हाम्रो जुन चाहिँ आन्दोलनको प्रक्रिया छ त्यसलाई चाहिँ मन पराउनै भएको छ, साथ दिनुभएकै छ भन्ने हामीलाई लाग्छ। त्यति धेरै अन्य अन्य विकल्प बारेमा सोच्नु पर्छ जस्तो मलाई लाग्दैन, यो नै पर्याप्त छ कि।
सर, अन्त्यमा यहाँहरूले भन्न त भनिरहनु भएको छ हामीले शैक्षिक गतिविधिमा असर नपर्ने गरी हामी सडक आन्दोलनमा होमिएका छौँ भनेर, तर यहाँहरूको अनिश्चितकालीन आन्दोलनले र अहिलेको आम शैक्षिक हडतालको घोषणाले पनि भोलिका दिनमा जस्तो तपाईँहरूले एसईको उत्तर पुस्तिका परीक्षण नगर्ने, शैक्षिक गतिविधिहरू नगर्ने लगायतका घोषणाहरू गर्नुभएको छ होइन, अनिश्चितकालीन आन्दोलन हो यो।
हजुर हजुर हजुर।
भोलिका दिनमा तपाईँहरूको यो आन्दोलनले विद्यार्थी र अभिभावकमा पर्न गएको क्षतिको जिम्मेवार चाहिँ को हुन्छ?
अब शिक्षकलाई यसरी अहिले हजुरले भने जस्तै शैक्षिक सत्रको तयारीमा जुट्नुपर्ने, योजनाहरू निर्माण गर्नुपर्ने, शैक्षिक सामग्रीहरू निर्माण गर्नुपर्ने, भर्ना अभियानको थालनी लगभग गर्नुपर्ने, विद्यालय र समुदायको सम्बन्ध स्थापित गर्नुपर्ने, शिक्षकहरूको तालिमहरू प्रशिक्षणहरू चलाउनु पर्ने, यी समय हो यो अहिले हाम्रो। त्यहाँ त्यो अवस्थाबाट हामीलाई अहिले सडकमा ल्याइ पुर्याउने एकमात्र जिम्मेवार सरकार हो भन्ने हाम्रो माग म फेरि दोहोऱ्याउन चाहन्छु। यो अवस्थामा कसले पुर्यायो त? सरकारले नै पुर्यायो नि त। अहिलेसम्म पर्याप्त मात्रामा शिक्षकको दरबन्दी नदिने, 28 सालको चाहिँ ऐनले काम चलाउने, नयाँ शिक्षा ऐन जारी नगर्ने, त्यसको लागि प्रक्रिया अगाडि नबढाउने, 15,000मा चाहिँ शिक्षकहरूलाई काममा लगाउने, त्यो असन्तुष्टि चाहिँ उत्पन्न गराउने काम त राज्य पक्ष नै जिम्मेवार छ नि। अब रह्यो कुरा, अहिले फेरि हामी यहाँ आएका छौँ, हाम्रा एब्सेन्समा केही कामहरू त तपाईँको त्यहाँ त अपुग भएका छन्, यसको क्षतिपूर्ति फेरि हामी आफै जिम्मेवार हुन्छौँ। अब योजना हामीले गएर बनाउनु पर्ने योजनाहरू हामी रात रात बसेर बनाउँछौँ, भर्ना अभियानलाई हामी चाहिँ अगाडि बढाउँछौँ। भोलि आन्दोलन लम्बिँदै जाँदाखेरिमा विद्यार्थीका पढाइ पनि प्रभावित भयो भने फेरि हाम्रा सार्वजनिक विधाहरूमा हामीले पाउने अन्य विधाहरूमा कटौती गरेर पनि हामी त्यसको क्षतिपूर्ति चाहिँ गर्छौँ, गर्नै पर्छ। हामी जिम्मेवार छौँ, उत्तरदायी छौँ। भारतका द्वितीय राष्ट्रपति सर्वपल्लीले भन्नुभएको थियो कि 1 रुपियाँले भन्दा पनि शिक्षकहरूको तलब अरू पेसाकर्मीको भन्दा बढी हुनुपर्छ। त्यो चाहिँ उहाँ एउटा शिक्षाविद पनि हुनुहुन्थ्यो, दार्शनिक चेत भएका व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँकै जन्मदिन 5 सेप्टेम्बरलाई अहिले पनि भारतले शिक्षक दिवसको रूपमा मनाउँदो रहेछ। त्यस्ता महान व्यक्तिले त्यो त्यसै भन्नुभएको होइन। यस्ता थुप्रै चाहिँ दृष्टान्तहरू हामी पाउन सक्छौँ होइन। यो चाहिँ उहाँप्रति सम्मान भाव छ, त्यसको प्रभाव हाम्रो सरकारमा पनि देख्न पाइयोस्। हाम्रा अभिभावकहरू पनि एउटा शक्तिशाली, एउटा दक्ष, एउटा योग्य शिक्षक आफ्नो विद्यार्थीलाई पढाउने, सबैको सपना अहिले त विद्यार्थी हुन् नि, आफ्ना सबैको सपना आफ्ना छोराछोरी हुन् नि, उनीहरूलाई महान बनाउने होइन, उसको चाहिँ सर्वाङ्गीण विकास होस् भन्ने चाहने, उसको भित्र हिडन ट्यालेन्ट एमआई भन्छौँ हामी, मल्टिपल इन्टेलिजेन्सहरू, कुनै लजिकल माइन्डका होलान्, कुनै लिङ्ग्विस्टिक माइन्डका होलान्, कुनै बडीली काइनेस्थेटिक होलान् होइन। जे छ उसको प्रतिभा पहिचान गरेर चाहिँ अगाडि बढ्दैन शिक्षक योग्य हुनुपऱ्यो, दक्ष हुनुपऱ्यो, उहाँहरूको माग छ। समुदायको एउटा शक्तिशाली होस्, त्यसले सिङ्गो विद्यालयलाई जुरुक्क उठाउन सक्ने होस्, आफ्ना शिक्षकहरू सहकर्मीसँग समन्वय गर्दै उहाँहरूको क्षमता पत्ता लगाएर विद्यालयका समुदायका हितमा काम गर्न सक्ने होस् भन्ने कुरा छ। त्यसतर्फ चाहिँ सिङ्गो समुदाय अभिभावकले हामीलाई यसमा साथ दिनुहुन्छ भन्ने कामना गर्दै जति पनि हामीले उठाएका माग मुद्दाहरू छन् र पहिला सम्झौता भइसकेका माग मुद्दाहरू छन् तिनीहरूको अक्षरशः पालना हुनेछ। अधिकतम रूपमा यो विद्यार्थीको चाहिँ गुणस्तरसँग जोडिएका माग मुद्दा भएकाले शिक्षक खुसी हुनु भनेको विद्यार्थीलाई लाभ पुग्ने कुरा हो। थर्काएर एउटा गाईलाई पिटेर दुध दिने होइन नि धेरै, त्यसलाई त हरियो घाँस देखाउनु पर्ने हुन्छ होला होइन। एक हिसाबले शिक्षकहरूलाई पनि त्यही प्रकारको प्रोत्साहन, त्यही प्रकारको मूल्याङ्कन होस्, विद्यार्थीहरू लाभान्वित हुन सकुन् भन्ने माग हो।
हस्, कार्यव्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्।